नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत गर्दछु। आज धेरै समयपछि म तपाईँहरूको बीच उपस्थित छु। विश्वव्यापी रूपमा अहिले कोरोना भाइरसले तहसनहस गराइरहेको अवस्था छ। नेपालमा यसको सङ्क्रमण बढ्दो क्रममा रहेको छ। सेफ डिस्टेन्स कायम गर्नुहोला, भिडभाडमा नजानुहोला, घरमै बसेर आफ्ना अध्ययनहरूलाई पुरा गर्नुहोला भन्दै मैले आज एउटा भिडियो ल्याउनु अघि तपाईँहरूको एमबिएस सेकेन्ड सेमेस्टरको प्रोडक्सन अपरेसन म्यानेजमेन्टको इक्जाम सकिसकेको छ। राम्रो गर्नुभयो भन्ने मैले अपेक्षा गरेको छु, किनभने हाम्रो शब्द एकाडेमी युट्युब च्यानलमा भएका न्युमेरिकल मध्ये तपाईँलाई आएको 60 मार्क्स क्वेसन न्युमेरिकल क्वेसनमा 55 मार्क्स त सेम टु सेम शब्द एकाडेमीबाटै थियो भन्दै रिलेटेड सेम लगभग अङ्क फरक होला, तर क्वेसनहरू एलपिपीदेखि लिएर भर्बल क्वेसनदेखि लिएर केस क्वेसनहरूदेखि लिएर सबै क्वेसनहरू सेम थियो। एउटा मैले अलिकति ह्यापेर नबनाएको लोकेसन डिसिजनमा ब्रेक इभन पोइन्टको मात्रै न्युमेरिकल त्यहाँ थिएन, बाँकी सबै न्युमेरिकलहरू त्यहाँ थियो। आशा छ तपाईँले राम्रो गर्नुभएको छ, राम्रो भयो भनेर कमेन्ट पनि च्यानलहरूमा गरिरहनु भएको छ भन्दै मैले आज एकाउन्ट एमबिएस सेकेन्ड सेमेस्टर एकाउन्टको इक्जाम अझै बाँकी रहेको हुँदा मैले त्यहाँबाट एउटा भिडियो लिएर उपस्थित छु। भिडियो बनाउने क्रममा केही प्राविधिक गडबडी भएर म फेरि रिपिट गर्दैछु। अब क्वेसन हामीलाई यस्तो दिएको छ, इन्कम स्टेटमेन्ट 2018 को क्वेसन हो, एमबिएस सेकेन्ड सेमेस्टर 2018 मा आएको क्वेसन हो यो। तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ ओल्ड is गोल्डबाट। प्रडक्ट यक्स र वाइ अनि टोटल गरेर तपाईँलाई इन्कम स्टेटमेन्ट दिएको छ, जहाँसम्म तपाईँलाई नेट प्रफिट 21,000 दिएको छ। अनि रिक्वायर्डमा ओभरअल बिइपी इन युनिट्स भनेर तपाईँलाई सोध्यो। सेकेन्ड रिक्वायर्डमा if material is 5000 kg, material 5000 kg and labour 4000 DLH is available, use LPP linear programming model to maximize the profit भनेको छ। सीमा probability of sales being less than BEP if भनेर तपाईँलाई यो सेल्स मिक्स र यो प्रोबेबिलिटीको कम्बिनेसन छ भने तपाईँको सेल्स बिइपी भन्दा कम हुने प्रोबेबिलिटी कति हो भनेको छ भने लास्ट रिक्वायर्डमा CVP analysis give the information for profit plan explain भनेर एउटा थ्योरी पनि जोडेको छ। यसको लागि सुरुमा हामीलाई required A overall BEP in unit सोधेको छ। ओभरअल बिइपी भनेको तपाईँलाई थाहा भएको कुरा हो। Overall BEP in units is equal to तपाईँको total fix cost divide by WACMPU हो। Total fix cost divide by WACMPU गर्नुभयो भने तपाईँको ओभरअल बिइपी इन युनिट्स आउँछ। तपाईँलाई थाहा छ युनिट्समा निकाल्न सिएमपियुले र रुपिसमा निकाल्न पिभी रेसियोले भन्ने। ओभरअल फिक्स कस्ट भनेको तपाईँलाई हेर्नुहोस् यहाँ डिपार्टमेन्टल फिक्स कस्ट भनेको 25,000 छ, जोइन्ट फिक्स कस्ट 24,000 गरेर तपाईँलाई 49,000 इन्कम स्टेटमेन्टको टोटल कोलुममा 49,000 दिएको छ भने तपाईँलाई गएर अब डब्लुएससिएमपियु चाहियो। डब्लुएससिएमपियु तपाईँलाई डाइरेक्ट गिभन छैन। डब्लुएससिएमपियुको लागि तपाईँले वर्किङ नोट गर्न सक्नुहुन्छ। WACMPU weighted average contribution margin per unit is equal to total contribution margin divide by total sales unit. Total sales unit गर्नुभयो भने तपाईँको वेटेड एभरेज सिएमपियु आउँछ। टोटल कन्ट्रिब्युसन मार्जिन भनेर तपाईँलाई कन्ट्रिब्युसन मार्जिन रोको टोटल कलमको सेलमा हेर्नुहोस् 70,000 तपाईँको टोटल सिएमपियु छ। त्यस्तै टोटल सेल्स भनेको सेल्सको टोटल कलममा 20,000 छ, गर्दाखेरि तपाईँको रुपिस 3.5 पर युनिट तपाईँको डब्लुएससिएमपियु आयो। यो 3.5 पर युनिटले रुपिस 49,000लाई रुपिस 3.5ले भाग गर्नुभयो भने तपाईँको 14,000 युनिट्स तपाईँको ओभरअल बिइपी आयो। ओभरअलमा यक्स र वाइ ओभरअलमा तपाईँले प्रडक्सन गर्दा 14,000 युनिट्समा तपाईँको प्रडक्सन ब्रेक इभन पोइन्टमा पुग्छ 14,000 युनिट्स उत्पादन गर्दा भन्ने यसले देखायो। अब यसमा पोर्सन अफ यक्स कति हो त? Portion of BEP of X, BEP of X, यक्सको portion कति भन्दाखेरि 14,000 इन्टु यसको सेल्स मिक्स रेसियोले मल्टिप्लाई गरिदिनुहोस्। सेल्स मिक्स कति छ त भन्दा हेर्नुहोस्, यक्स तपाईँले 10,000 उत्पादन गर्ने, वाइ पनि 10,000 उत्पादन गर्ने, टोटल 20,000 गर्ने, 50-50 भयो भनेको सेल्स मिक्स 1/2 रहेछ। 1/2 equal to 7,000 units. त्यस्तै portion of BEP of Y equal to same भयो तपाईँको 7,000 युनिट्स। यसरी तपाईँले ओभरअलमा 14,000 युनिट्स ब्रेक इभन पोइन्ट हुन्छ भने तपाईँको प्रडक्ट यक्सको 7,000 युनिट्स र वाइको पनि 7,000 युनिट्स ब्रेक इभन पोइन्ट हुन्छ भनेर तपाईँले यसरी निकाल्न सक्नुभयो। अब बीमा हेर्नु, रिक्वायर्ड बीमा सोध्यो, if material 5000 kg and labour 4000 kg is available, use linear programming model to maximize the profit भनेको छ। यसको लागि तपाईँले एलपिपी मेथडबाट, लिनियर प्रोग्रामिङ मेथडबाट तपाईँले प्रफिट म्याक्सिमाइजेसन गर्नु पर्यो। म्याक्सिमम प्रफिट हुने प्रडक्ट्स मिक्स अथवा सेल्स मिक्स तपाईँले निकाल्नु पर्यो रिक्वायर्ड बीको लागि। यसको लागि हामीले इक्वेसनहरू बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् है, अब म्याक्सिमाइज प्रफिट के त? Maximize profit Z is equal to, जहिले पनि maximize profit Z is equal to तपाईँले कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई गराउनु पर्ने हुन्छ। हेर्नुहोस् है, अब्जेक्टिभ फङ्सन तपाईँलाई म्याक्सिमाइज प्रफिट भनेको छ। प्रफिट म्याक्सिमाइज गर्न तपाईँको कुन कम्बिनेसनमा सेल्स गर्नुपर्छ, यक्स र वाइको कुन कम्बिनेसनमा सेल्स गर्नुभयो भने तपाईँको म्याक्सिमम प्रफिट हुन्छ। भनेको बिइपी हुनको लागि तपाईँको यक्सलाई 7000 युनिट्स र वाइलाई 7000 युनिट्स उत्पादन गर्नुभयो र टोटलमा 14,000 भयो भने तपाईँको त्यहाँ ब्रेक इभन पोइन्ट हुँदो रहेछ। तर म्याक्सिमम प्रफिट हुनलाई तपाईँले वाइ यक्स कति र वाइ कति सेल्स गर्नुपर्छ त्यो निकाल्नुहोस् भनेको छ। त्यसको लागि हामीले यक्सको कन्ट्रिब्युसन मार्जिन 40,000 छ, वाइको 30,000 छ, टोटलमा 70,000 छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई हामीले म्याक्सिमाइज गर्छौँ। जस्तो 40,000लाई 10ले भाग गर्नुभयो भने यसको कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ। यक्सको कन्ट्रिब्युसन मार्जिन 40,000 छ भने यसको सेल्स युनिट 10,000ले भाग गर्नुभयो भने यसको 4, अनि यसको कन्ट्रिब्युसन मार्जिन 30,000ले भाग गर्नुभयो भने 3 हुन्छ। त्यस कारणले तपाईँले एक लाइन लेख्न सक्नुहुन्छ, let x1 units of X and y1 units, y x units of A and y units of Y is to be sold भनेर लेख्न सक्नुभयो। Therefore maximize profit Z is equal to contribution margin लगाउनुहोस् 4x plus 3y 3y, यो तपाईँको अब्जेक्टिभ फङ्सन भयो। अब सब्जेक्ट टु कन्स्ट्रेन्टमा तपाईँसँग कन्स्ट्रेन्ट भनेको के के दियो हेर्नुहोस्। मेटेरियल दियो 5000 केजी कन्स्ट्रेन्ट छ, अनि तपाईँको 4000 के सरी यहाँनिर हो 5000 केजी मेटेरियल कन्स्ट्रेन्ट छ भने 4000 डिएलएच तपाईँको लेबर कन्स्ट्रेन्ट छ। भनेपछि मेटेरियल र लेबरको तपाईँले इक्वेसन बनाउनु पर्यो। 1 युनिट उत्पादन गर्न कति केजी मेटेरियल लाग्छ त्यसको तपाईँले इक्वेसन बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल भनेर रुपिज 5 पर केजी 1 लाख रुपिज लाग्छ भन्यो, अनि यो 10,000 युनिट्सको लागि हो भने एक युनिट यक्स उत्पादन गर्न कति केजी मेटेरियल लाग्छ त्यो तपाईँलाई चाहियो। जस्तै 60,000लाई तपाईँले 6ले भाग गर्नुभयो भने के आउँछ? 10,000 आउँछ। हेर्नुहोस् है, 60,000लाई 6 यो रुपिज 5 माथि साथी 1 लाख माथि मेटेरियलमा छौँ हामी, 1 लाख केजी 1 लाख रुपिजको मेटेरियल लाग्छ भने 5 रुपियाँ पर केजी हो भने 5 रुपियाँले 1 लाखलाई भाग गर्नुभयो भने तपाईँ कति हुनुभयो? 20,000 केजी। 20,000 केजी मेटेरियल लाग्दो रहेछ कसलाई? 10,000 केजी 10,000 युनिट्स उत्पादन गर्नको लागि। भने यो 20,000 केजीलाई 10,000 युनिट्सले पनि भाग गर्नुभयो भने तपाईँको 1 युनिट यक्स उत्पादन गर्न लाग्ने तपाईँको मेटेरियल आउँछ। त्यसकारणले तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल पहिला एक लाइन इक्वेसन भन्नु पहिला वर्किङ नोटमा गरौँ। Direct material per unit of X, हेर्नुहोस् है, direct material per unit of X, यक्सको लागि पर युनिट डाइरेक्ट मेटेरियल कति लाग्ने हो भन्दा 1 लाख रुपिस तपाईँको छ, इक्वल टु 1 लाख डिभाइड बाई तपाईँले यो 5ले per unit per KG 5 rupees लाग्छ भने यसले 5ले डिभाइड गर्नुभयो भने यो केजीमा जाने भयो, यो केजीमा जाने भयो। फेरि तपाईँको करेस्पोन्डिङ सेल्स युनिटले भाग गर्नुभयो भने यो पर युनिटमा जाने भयो। यसरी तपाईँको कति हुने भयो भन्दाखेरि 10 5 50 2 2 भयो, 2 केजी, 2 केजी तपाईँको एक युनिट यक्स उत्पादन गर्नको लागि तपाईँ 2 केजी मेटेरियल लाग्दो रहेछ। त्यस्तै direct material per unit of Y गर्नुहुन्छ भने वाइको लागि मेटेरियल हेर्नुहोस्, वाइको लागि मेटेरियल 50,000 केजी छ, 50,000 केजी सरी रुपिज हो यो। 50,000लाई तपाईँले 5 रुपिजले भाग गर्नुभयो भने यो केजीमा गयो। फेरि करेस्पोन्डिङ सेल्स युनिट 10 युनिट 10,000ले भाग गर्नुभयो भने यो तपाईँको 1 केजी, यो तपाईँको मेटेरियल यक्स र वाइलाई लाग्ने material per unit of material आयो भयो। त्यस्तै direct labour per unit of X equal to, अब हेर्नुहोस् मेटेरियल लेबरमा हेर्नुहोस्, यक्समा 60,000 रुपिजको लेबर लागेको छ, 60,000 डिभाइड बाई यो 6ले भाग गर्नुभयो भने यो आवरमा जान्छ, भनेको 10,000 युनिट उत्पादन गर्नको लागि कति घन्टा लाग्छ भन्ने हुन्छ। हामीलाई एक युनिट उत्पादन गर्नको लागि कति भन्ने चाहिएको छ भने फेरि 10,000 युनिटले भाग गर्नुभयो भने तपाईँको एक युनिटको लागि चाहिने आवर आउँछ। इक्वल टु तपाईँको यो 1 भयो, 1 our 1 DLH लेख्नु, यसले DLH भनेको छ। त्यस्तै direct labour per unit of Y equal to labour वाइमा हेर्नुहोस् 1,20,000 बराबरको लागेको छ, 1,20,000 डिभाइड बाई 6 पर आवर, 6ले डिभाइड गर्नुभयो भने यो आवरमा जान्छ, फेरि करेस्पोन्डिङ 10,000 युनिटले डिभाइड गर्नुभयो भने यो फेरि पर युनिट आवरमा जान्छ, गर्दा तपाईँको 2 भयो, 2 DLH। ल हेर्नुहोस् है, 2 र 1, 1 र 2 भएको अवस्था छ, 2 र 1, 1 र 2। अब तपाईँले यसैलाई इक्वेसन बनाउनु पर्यो। हेर्नुहोस् है, मेटेरियलको मेटेरियलसँग कन्स्ट्रेन्ट हुन्छ। जस्तै एक युनिट यक्स उत्पादन गर्न 2 केजी मेटेरियल चाहिएछ भने एक युनिट why उत्पादन गर्न 1 केजी मेटेरियल चाहिएको छ। त्यस कारणले सब्जेक्ट टु कन्स्ट्रेन्टमा के हुने भयो भने 2, हामीले यक्सलाई यक्स स्मल यक्स मानेछौँ, 2x1 plus 2x plus 1y अथवा वाई मात्र लेख्न सक्नुभयो, इक्वल टु तपाईँको मेटेरियल कन्स्ट्रेन्ट भनेको 5000 केजी छ, 5000 केजी, यो 5000 केजी भयो। त्यस्तै अर्को लेबरको कन्स्ट्रेन्ट भनेको लेबरको 1 kg plus 1 hour plus 2 hour हो, भनेको X plus 2y equal to labour constant भनेको तपाईँको 4000 DLH हो, 4000 DLH। यो मेटेरियल कन्स्ट्रेन्ट हो, मेटेरियल कन्स्ट्रेन्ट, यो लेबर कन्स्ट्रेन्ट। ल X comma Y greater than 0। ल यक्स र वाइलाई हामीले यिनीहरू भेरिएबल हुन्, यिनीहरू 0 हुन सक्छन् तर नेगेटिभ हुन सक्दैनन् भनेर हामीले एजम्पसन गरियो। अब यो इक्वेसनलाई सल्भ गरेर हामीले ग्राफमा देखाएर हामीले सजिलैसँग यो सल्भ गर्न सक्छौँ। मैले यसलाई अहिले मेटाइदिएँ। अब हेर्नुहोस् है, अब हामी पिओएमको चाहिँ तपाईँको भेरिएबल इन्ट्रोड्युस गर्नतिर जाँदैनौँ। हामीले एभाइलेबल भनेको छ, लेस देन इक्वल टु बनाइदिनुहोस् यसलाई, एभाइलेबल भनेको छ। कन्भर्टिङ इनइक्वालिटी इन्टु इक्वालिटी लिटी भनेर तपाईँले यहाँ कुनै स्ल्याक भेरिएबल ल्याउनु पर्दैन। Maximum profit Z equal to तपाईँको 4x plus 3y अनि सब्जेक्ट टु कन्स्ट्यान्टमा 2x plus y equal to 5000 लेखिदिनुहुन्छ सिधै। त्यस्तै x plus 2y equal to 4000 लेख्नुहुन्छ। x1 नै भन्न आउँछ, x comma y greater than 0। अब यो इक्वेसन फर्स्ट हो, यो इक्वेसन सेकेन्ड हो। अब इक्वेसन फर्स्टबाट ग्राफको कोअर्डिनेट्स निकाल्नुहोस्, इक्वेसन सेकेन्डबाट पनि ग्राफको कोअर्डिनेट्सहरू निकाल्नु, त्यसलाई हामीले ग्राफमा पुट गरौँ। For equation 1, equation first, if x equal to 0 y equal to कति हुन्छ त? x equal to 0 मान्नुहुन्छ भने y equal to 5000 हुने भयो, 5000। यो भनेको 0 5000 एउटा भयो। If y equal to 0 x equal to कति हुन्छ त? y equal to 0 मानिदिनुहुन्छ इक्वेसन फर्स्टमा भने x equal to यो डिभाइड हुने भयो 2500 कमा y equal to 0, यो एउटा इक्वेसन भयो 2500। त्यस्तै इक्वेसन सेकेन्डबाट, फर इक्वेसन सेकेन्ड If x equal to 0, equation सेकेन्डमा यक्सले 0 मान्नुहुन्छ भने y भनेको 4000 डिभाइड बाई 2 हुन्छ। Y equal to 2000 भनेको तपाईँको 0 2000 एउटा कोअर्डिनेट्स हो 2000। अनि if y equal to 0 हो भने फेरि x equal to कति त, y equal to 0 मान्यो भने x equal to 4000, 4000 भनेको यसको कोअर्डिनेट्स भनेको 4000, 0। यसलाई तपाईँले अब ग्राफमा राख्नुहुन्छ। मैले स्पेस नभएको कारणले यसैलाई नै मेट्छु। अब हेर्नुहोस् है, ग्राफ बनाइदिउँ। ग्राफ बनाउँदा तपाईँको ग्याप हेर्नुहोस् कतिदेखि कतिसम्म छ, 0 देखि 25, 2000, 4, 5000 सम्म छ। वाइ तपाईँले 5000, 1000को ग्यापमा जाँदा सक्छौँ हामी, 1000, 2000, 3000, 4000, 5000, 6000 सम्म पुग्न पाइयो। अनि 1000, 2000, 3000, अलि भेटेन, 4000, 5000, ल 5000 नै लास्ट छ हाम्रो, खासै फरक पर्दैन। अलिकति ठाउँ भए हामी 6000 सम्म जान सक्छौँ माथि, 6000 सम्म जानु राम्रो हुन्छ, एउटै रेन्ज राख्नुपर्छ। ल अब हेर्नुहोस् है, अब इक्वेसन फर्स्टलाई तपाईँले पुट गर्नुहोस्। इक्वेसन फर्स्टबाट यक्स 0 हुँदा वाइ कति छ हेर्नुहोस् त, यक्स 0, यक्स एक्सिस यो, यक्स 0 हुँदा वाइ 5000 भनेको यो टपमा छ यहाँ है, यहाँ चिन्ह लाउनुहोस्, यो भनेको 0 5000 हो। अनि वाइ 0 हुँदा यक्स कति छ, सरी मैले ठिक छ 0 5000। अब यक्स 0 हुँदा वाइ 5000, यो वाइ हो। ल अब वाइ 0 हुँदा यक्स 25,000, वाइ 0 हुँदा यक्स तपाईँको 25,000 भनेको यहाँ बिचमा, यो भनेको 25,000 0 हो, 25,000, 0। अहिले हामीलाई चाहिन्छ यो, यसलाई तपाईँले लाइन खिचिदिनुहोस्। ल अब यो इक्वेसन फर्स्ट हो, इक्वेसन फर्स्ट। अब इक्वेसन सेकेन्डलाई पुट गर्नुहोस् तपाईँले, यक्स 0 हुँदा वाइ 2000, यक्स 0 हुँदा वाइ 2000 यहाँनिर हो, यो 0 2000। अनि यक्स 4000 हुँदा वाइ 0, यक्स 4000 हुँदा वाइ 0, यक्स 4000 भनेको यहाँ वाइ 0, यो भनेको तपाईँको 4000 अनि 0 हो, यसलाई जोडिदिनुहोस्। ल अब तपाईँको फिजिबल रिजन भनेको यो रिजन पर्छ, जुन दुईटै लाइनबाट भित्र परेको रिजनलाई हामीले फिजिबल रिजन भन्छौँ। ल हेर्नुहोस् है, यो फिजिबल रिजन। अब तपाईँले यो पोइन्टको तपाईँसँग कोअर्डिनेट्स छ, यो पोइन्टको पनि कोअर्डिनेट्स छ, यो 0 0 हो, त्यस्तै यो पोइन्ट्सको पनि कोअर्डिनेट छ 0 2000। अब यो दुईटा लाइन काटिएको यो पोइन्ट छ नि, तपाईँले नाम दिनुहोस् ए बी सी डी भनेर यो कोअर्डिनेट्सको नाम दिनुहोस्। यो सी पोइन्ट्सको हामीसित कोअर्डिनेट्स छैन, यो कोअर्डिनेट्सलाई हामीले इक्वेसन सल्भ गरेर यो कोअर्डिनेट्स पत्ता लगाउँछौँ। त्यसपछि हामी सबै कोअर्डिनेट्समा तपाईँको म्याक्सिमम प्रफिट निकाल्छौँ, जहाँ प्रफिट सबै कोअर्डिनेट्सको प्रफिट निकाल्छौँ र जुन कोअर्डिनेट्समा सबभन्दा बढी प्रफिट हुन्छ त्यही सेल्स मिक्स नै तपाईँको म्याक्सिमम प्रफिट दिने सेल्स मिक्स हो भनेर हामीले डिसिसन दिन्छौँ। अब हेर्नुहोस्, finding coordinates at C है, solving equation 1 and 2, first and second. ल जा, सेकेन्ड इक्वेसन के थियो भुलेँ मैले। फर्स्ट इक्वेसन भनेको तपाईँको 2 र 1, सेकेन्ड 1 र 2 थियो कि कसो थियो, 2 र 1, 1 र 2 हो। 2x plus y हो first equation equal to 5000। अनि सेकेन्ड इक्वेसन यो भनेको तपाईँको x plus 2y equal to 4000। यो तपाईँको 2x plus y 5000, 2x plus y 5000 र x plus 2y 4000 यो इक्वेसन हो। यो दुईटालाई सल्भ गरिदिनुहोस्। सल्भ गर्दाखेरि हेर्नुहोस् के हुन्छ भन्दाखेरि इक्वेसन फर्स्टबाट सेकेन्डलाई हामीले घटाएर मिल्दैन। ल इक्वेसन फर्स्टलाई जस्तो यहाँ 2x छ, यहाँ x छ, यसलाई 2 ले मल्टिप्लाई गरिदिउँ, फर्स्टबाट सेकेन्ड घटाइदिउँ। ल 2x plus y हामीले फर्स्ट इक्वेसनलाई केही गरेका छैनौँ 5000, अनि सेकेन्डलाई 2 ले मल्टिप्लाई गरौँ, 2x plus 4y equal to 8000। यसरी सल्भ गरेर घटाइयो भने यो कट्यो, तपाईँको 4yबाट y घट्दा -3y equal to यो -3000 भयो, अनि y equal to 1000 भयो। अब यही y को भ्यालु इक्वेसन कुनै एउटामा राखिदिनुहोस्, फर्स्टमै राखौँ 2x plus y equal to 5000, 2x plus y भनेको 1000 equal to 5000, therefore x equal to यो उता गर्दा 4 भयो 2000। ल देयरफोर यसको कोअर्डिनेट्स भनेको कति भयो त, x 2000 आयो, y 1000 आयो। ल यसरी हामीले दुईटा इक्वेसन सल्भ गरेर सजिलैसँग त्यो इन्टरसेक्ट पोइन्टको दुईवटा इक्वेसनको इन्टरसेक्ट पोइन्टको हामीले कोअर्डिनेट्स पनि पत्ता लगाइसक्यौँ। अब यति गरिसकेपछि अब हामीले यो मलाई चाहिएन, यसलाई मेटिदिएँ मैले। ल यति गरिसकेपछि अब हामीले ती कोअर्डिनेट्सहरूको प्रफिट निकाल्छौँ। हेर्नुहोस् है, कोअर्डिनेट्स फिजिबल रिजन लेखौँ। फिजिबल रिजन भनेको ए हो एउटा, यसलाई ए मानेको छ, एउटा बी हो, C D, B C D, अनि फिजिबल रिजन कोअर्डिनेट्स भनेको ए को तपाईँको 0 0 कोअर्डिनेट्स हो, 0 0, बी को 0 2000 हो, 0 2000, सी को तपाईँको 2000 1000 हो, 2000 1000 भर्खर निकाल्यो हामीले, डी को तपाईँको 2500 0 हो, 2500 0। ल अनि objective function z equal to के हो त हाम्रो, z equal to हाम्रो अब्जेक्टिभ फङ्सन के थियो, z equal to हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट हो नि त 4 3 थियो, 4x plus 3y थियो। यसैमा राख्छौँ हामीले, जस्तै 0 in 4 into x 0 plus 3 into y पनि 0 इक्वल टु यहाँ 0 रुपिस प्रफिट छ। त्यस्तै यहाँनिर 4 into x 0 plus 3 into y भनेको 2000 इक्वल टु यहाँ 6000 भयो। त्यस्तै यहाँनिर 4 into 2000 plus 3 into 1000 equal to तपाईँको 4 दुना 8000, 3 11,000। त्यस्तै यसमा 4 इन्टु यो इक्वेसनमा राख्दैछौँ हामीले, यक्सको भ्यालु 2500 प्लस 3 इन्टु वाइको भ्यालु 0 इक्वल टु 25 चौको 100 10,000। यसरी हामीले चारवटै कोअर्डिनेट्स पोइन्टको फिजिबल रिजनको प्रफिट हेर्छौँ भने यो पोइन्टमा ए पोइन्टमा म्याक्सिमम प्रफिट 0 छ। त्यस्तै बी पोइन्ट जहाँ हामीले यक्स 0 युनिट र why 2000 unit sales गर्ने हो भने प्रफिट 6000 हुन्छ। त्यस्तै यो डी पोइन्टमा यक्स 2500 हो, यो 1000 लेखेको छु मैले, 2500 र why 0 गर्ने भने 10,000। तर यो जुन सी भन्ने पोइन्ट छ त्यहाँ हेर्नुहोस्, यक्स 2000 र why 1000 unit production गर्दा तपाईँको प्रफिट 11,000 छ। यो नै म्याक्सिमम प्रफिट भयो। त्यसका हामी लेख्न सक्नुहुन्छ तपाईँले, if 5000 kg of material and 4000 DLH of labor is available, the product mix which maximize the profit is X 2000 units, Y 1000 units, and maximum profit is is rupees 11,000 भनेर तपाईँले यसरी डिसिजन दिन सक्नुहुन्छ। यो भयो मेरो अहिलेको यो रिक्वायर्ड बीसम्म कम्प्लिट भयो। अब रिक्वायर्ड सीलाई मैले एकदमै फास्ट तरिकाले गर्छु, हाम्रो भिडियो लेन्दी भयो भने यो तपाईँले सजिलै बुझ्नुभयो भन्ने मलाई लागिरहेछ। अब रिक्वायर्ड सीतिर गएँ म। रिक्वायर्ड सीमा तपाईँलाई भनेको छ नेट स्लो छ, तपाईँहरू सबैजना अहिले देशभरि इन्टरनेटमा व्यस्त भएर बसेको बेला छ, भिडियो अपलोडिङमा साह्रै समस्या हुन सक्छ लामो भयो भने। यहाँ हेर्नुहोस् required C, probability of sales being less than BEP if sales mix र प्रोबेबिलिटी दियो। तपाईँलाई सेल्स मिक्स दियो, सी गर्दैछु मैले सेल्स मिक्स, यसलाई तपाईँले यक्स मानिदिनुहोस् अनि प्रोबेबिलिटी दिएको छ, प्रोबेबिलिटी पी। यक्स भनेको तपाईँको 5,000, 40,000, 50,000 रहेछ, 50,000, 40,000 अनि तपाईँको 30,000 अनि तपाईँको 20,000 अनि 10,000 दियो। त्यस्तै प्रोबेबिलिटी तपाईँको 10 20 40 20 10, 10 20 40 20 10। यक्सपी गरिदिनुहोस्। यक्सपी भनेको सेल्स इन्टु प्रोबेबिलिटी, तपाईँको यो 5,000, 4 दुना 8,000, 3 चौको 12,000, 2 दुना 4,000, 4,000 अनि 10 1,000। यो तपाईँको समेसन एक्सपी इक्वल टु तपाईँको 8 5 13, 13 12 तपाईँको अनि 4 1 5 गर्दाखेरि तपाईँको 30,000 एक्सपी आयो। त्यस्तै यक्स माइनस यक्स बार, यो भनेको समेसन एक्सपी भनेको तपाईँको यक्स बार हो। यक्स माइनस एक्स बारको स्क्वायर इन्टु पी गरिदिनुहोस्, हामीलाई चाहिने यही हो। यक्स माइनस एक्स बारको स्क्वायर इन्टु पी गर्दा तपाईँको 0.4 0.2 0.4 0.2 dash 0.2 0.4। ल मैले सर्टकट गरेँ, 0.4 0.2 dash minus 0.4 कति आउँछ होइन, 0.2 0.4 आउँछ, माइनस छैन, 0.2 0.4 गर्दा समेसन यक्स माइनस यक्स बारको स्क्वायर इन्टु पी गर्दाखेरि तपाईँको सम गर्नुहुन्छ भने तपाईँको आउँछ 1.2, 1.2। अब हामी यो किन गर्दैछौँ म एकछिनमा तपाईँलाई बताउँछु। अब स्ट्यान्डर्ड डेभिएसन निकालिदिनुहोस् यसको, यो भेरिएन्स हो, यक्स माइनस एक्स बारको स्क्वायर इन्टु पी भनेको भेरिएन्स हो भने standard deviation is equal to root summation x minus x बारको square into P गर्नुहुन्छ भने अथवा रुट 1.2 गर्नुहुन्छ भने तपाईँको स्ट्यान्डर्ड डेभिएसन आउँछ 10,954.45 युनिट्स। ल 10,954.45 युनिट्स। अब हेर्नुहोस् है, क्वेसनले सोधेको के हो, मैले अलिकति वर्किङ नोट पहिले गरेँ तपाईँलाई नबताइकन। If sales being less than probability of sales being less than BEP if sales mix is as follows भनेर तपाईँलाई दिएको छ। अब तपाईँको प्रोबेबिलिटी सोधेको छ, प्रोबेबिलिटी सोद्धाखेरि हामीले नर्मल डिस्ट्रिब्युसन टेबल अनुसार जस्तै Z equal to x minus x bar upon x minus x bar upon standard deviation गरेर हामीले जसरी गर्न सक्छौँ, त्यसै गरी हामीले यहाँ पनि यो प्रोबेबिलिटी निकाल्न सक्छौँ। तपाईँको एक्सपेक्टेड बिइपी भनेको हामीले अघि नै निकालेका छौँ, 40,000 युनिट्स थियो। ओभरअल बिइपी हामीले 14,000 युनिट्स निकालिसकेका छौँ। त्यस्तै तपाईँको ओभरअल यो बिइपी भनेको 14,000 हो। अब तपाईँको स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले स्ट्यान्डर्ड डेभिएसन तपाईँले निकालिसक्नुभयो 10,954.45 निकाल्न सक्नुभयो, 54 निकालिसक्नु भएको छ। अब यक्स बार भनेको मिन पनि तपाईँले निकाल्न सक्नु भएको छ, यो एक्सपेक्टेड होइन, यो यक्स हो। यक्स बार भनेको मिन भनेको 30,000 युनिट्स तपाईँले यहाँ निकालिसक्नु भएको छ। हेर्नुहोस् है, अब यो तपाईँको एक्सपेक्टेड बिइपी हो अथवा एक्सपेक्टेड सेल्स मिक्स हो। तपाईँको यो स्ट्यान्डर्ड डेभिएसन सेल्स मिक्स भनेको 10,954.45 छ भने तपाईँलाई के सोध्यो क्वेसनले भने probability of sales being less than BEP, BEP भन्दा कम हुने प्रोबेबिलिटी कति भन्दा बीईपी कति हो त हाम्रो भन्दा बीईपी 14,000 हो भनेर हामीले रिक्वायर्ड एमआई ओभरअल बीईपी 14,000 निकालेका थियौँ। अब यसैलाई हामीले यही नर्मल डिस्ट्रिब्युसन टेबलमा राख्छौँ। Z equal to 14,000 BEP minus X bar भनेको 30,000, तपाईँको यो भर्खरै हामीले सेल्स मिक्स निकाल्यौँ, डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन 10,954.45 गर्दाखेरि तपाईँको आउँछ भ्यालु 14,000 माइनस 30,000 डिभाइड बाई 10,954.45 गर्दा 1.46 आउँछ। अब 1.46 हेर्नुहोस् है, 1.46। अब यसलाई हामीले कसरी गर्छौँ म यतातिर देखाएँ तपाईँलाई। यो 10,954लाई हामीले कसरी ग्राफमा राखेर प्रोबेबिलिटी निकाल्न सक्छौँ भन्ने कुरा म यहाँ देखाउँदैछु। अब हेर्नुहोस् है, एउटा ग्राफ ऊ बनाइदिनु, नर्मल डिस्ट्रिब्युसन टेबल बनाइदिनुहोस्, चार्ट बनाइदिनुहोस्। अब हेर्नुहोस् है, अब प्रोबेबिलिटी अफ क्वेसनले सोधेको के हो भने probability of BEP sales being less than BEP हो, less than BEP, BEP less than BEP भनेको छ, बीईपी भन्दा कम हुने चान्स भनेको छ। अब यो भन्दाखेरि हामीले 14,000 minus mean sales divide by standard deviation गर्दा माइनसमा, सरी यहाँ माइनस 1.46 आयो, 14,000बाट 30,000 माइनस छ, माइनस 1.46 आयो। माइनस आयो भन्ने बित्तिकै तपाईँ यहाँबाट यतातिर जानु पर्यो, भनेपछि प्लस आयो उता जाने हो, माइनस आयो तपाईँ यता जानु पर्यो। अब यता जानु पर्यो भनेको मानौँ यो पोइन्ट हो, हेर्नुहोस् है यो पोइन्ट हो। अब क्वेसनले के भन्यो भन्दा लेस देन भन्यो, लेस देन मोर देन भनेको भए तपाईँ यो पोइन्टबाट यताको पार्ट सोध्यो भन्ने बुझिन्थ्यो, तर लेस देन भनेपछि यताको पार्ट सोध्यो, यो पार्ट तपाईँलाई सोधेको हो। अब कसरी सल्भ गर्ने त हेर्नुहोस् है, यो पार्ट सोधेको भने तपाईँले बुझ्नुभयो। पहिला त हाम्रो यो जेड भ्यालु यहाँ चाहिँ यो जेड हामीले क्यालकुलेसन गर्दा माइनसमा आएको कारणले हामी यहाँ यो 0.5बाट हामी यहाँबाट यता यो 0 0 हो भने यहाँबाट यता 0.5 हो, यहाँबाट यता 0.50 0.5 हो। अब नेगेटिभ आएको कारणले यो भ्यालु नेगेटिभ आएको कारणले हामी यहाँ आयौँ। त्यसपछि क्वेसनको भाषामा गयौँ, लेस देन भनेको छ, लेस देन भनेपछि अझै यतै हो भन्ने कुरा हामीले बुझियो। अब प्रोबेबिलिटी कति भन्दा तपाईँले 1.46 को जेड भ्यालु हेर्नुहोस्, 1.4 को 6 मा तपाईँले जेड भ्यालु हेर्नुहुन्छ भने त्यो भ्यालु भनेको तपाईँको 1.4 को 6 मा जेड भ्यालु हेर्नुहुन्छ भने 0.4279 छ, 0. Therefore Z value at 1.46 is 0.4279। अब therefore probability of sales being less than BEP is, अब कसरी गर्ने त भन्दाखेरि यहाँदेखि हेर्छु, यहाँदेखि यहाँसम्मको पुरै पार्ट भनेको कति हो, 0.50 हो भने तपाईँको यो पार्ट कति रहेछ त 0.4279 रहेछ। किनभने 1.4 को 6 मा तपाईँको जेड भ्यालु 4279 छ भने हाम्रो यो पार्टको भ्यालु कति भयो त भन्दाखेरि 0.5 होलबाट यसलाई घटाइदिनु भयो भने तपाईँको रिक्वायर प्रोबेबिलिटी आउने भयो 0.50 minus 0.4279 equal to, यसलाई घटाउनुहुन्छ भने तपाईँको आउँछ 0.0721, 0.0721, that is 7.21% भनेको तपाईँको सेल्स बीपी भन्दा कम हुने प्रोबेबिलिटी जम्मा 7.21% छ भन्ने कुरा यसले देखाइदियो। अब यो यसरी तपाईँले नर्मल डिस्ट्रिब्युसन चार्ट बनाएर यो कसरी कुन बेलामा 0.5बाट घटाउने अथवा कुन बेलामा दुईटै जेड भ्यालुहरू जोड्ने अथवा कुन बेलामा 0.5मा जोडिन्छ कुन बेलामा घट्छ भन्ने बारेमा अझै डिटेल जान्न चाहनुहुन्छ भने मैले यसअघि नै एमबिएस, सुन्नुहोस् है मैले के भन्दैछु, एमबिएस थर्ड सेमेस्टर युनिट सायद 6 हो, क्यापिटल बजेटिङ भन्ने च्याप्टरमा एमबिएस थर्ड सेमेस्टर क्यापिटल बजेटिङ भन्ने च्याप्टरमा मैले सबै किसिमको प्रोबेबिलिटी केसहरू आउने भिडियो थर्ड सेमेस्टरको एकाउन्टमा मैले राखेको छु, त्यहाँ गएर खोजेर हेर्न सक्नुहुन्छ। यो बारेमा बुझ्नु भएन भने बिट्विन भन्दा के गर्ने, मोर देन भन्दा के गर्ने, लेस देन भन्दा के गर्ने, यहाँ माइनस आउँदा के हुन्छ, प्लस आउँदा के हुन्छ भन्ने कुराहरू मैले त्यहाँ सबै राखेको छु। जुन थर्ड सेमेस्टरको एकाउन्टमा तपाईँ थर्ड सेमेस्टर जाँदा पनि हेर्न सक्नुहुन्छ। अहिले पनि यो बारेमा अझै तपाईँलाई सोध्न सक्छ अरू केसहरू, त्यहाँ हेर्न सक्नुहुन्छ भन्दै अब लास्ट रिक्वायर्ड थियो सिबिपी एनालाइसिस प्रफिट प्लानको लागि उपयुक्त हुन्छ, कमेन्ट गर्नुहोस् भनेर एउटा थ्योरी सोधेको थियो। अब त्यसमा तपाईँले समग्रमा लेख्न पर्ने के हो भने कस्ट भल्युम प्रफिट एनालाइसिस भनेको कुनै पनि कम्पनीको प्रफिट एनालाइज गर्ने टुलको रूपमा लिइन्छ। त्यसमा पनि तपाईँको भेराइबल कस्टिङ सिस्टम हुन्छ, एब्जर्प्सन कस्टिङ सिस्टम हुन्छ। अब भेराइबल कस्टिङले तपाईँको इन्टरनल रिपोर्टिङको लागि बढी चाहिने युजफुल हुनेछ, किनभने तपाईँको कुनै प्लान्ट इन्स्टल गर्दै हुनुहुन्छ अथवा कुनै स्पेसल अफर फिक्स प्राइसमा स्पेसल अफरहरू लिँदै हुनुहुन्छ अथवा रिप्लेसमेन्टका डिसिसनहरू गर्दै हुनुहुन्छ, ड्रप कन्टिन्यू कुनै प्रडक्टलाई ड्रप गर्ने अथवा लन्च गर्ने अथवा नगर्ने जस्ता मेकर बाईका डिसिसनहरू, स्पेसल अफरका डिसिसनहरू गर्दै हुनुहुन्छ भने त्यो बेलामा पनि हामीले variable inventory approach, inventory valuation एप्रोचबाट हामीले गर्न सक्छौँ। यसरी सिबिपी एनालाइसिसका केही थ्योरिटिकल टर्म्सहरू पनि छन् जुन चाहिँ प्रफिट प्लानको लागि उपयुक्त हुन्छन्। तपाईँले केही बुकहरू रिफर गरेर हेर्न सक्नुहुन्छ भन्दै मैले आजको यो भिडियोलाई यहीँ बिट मार्न चाहेँ। हाम्रो शब्द एकाडेमीमा भएका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।